नमस्कार मित्रहरू, आज मैले एउटा क्वेसन सल्भ गरेर आएको छु। क्वेसन निम्न सन्धि भने के र सन्धिका व्याख्याका प्रकारहरु बारे लेख्नुहोस्।
सर्वप्रथम यहाँ सन्धि भने के हो त्यो बारे जानकारी लिउँ। यहाँ मैले एकदम सरल स्पष्ट भाषामा सन्धिको व्याख्या गरेको छु। अन्तर्राष्ट्रिय कानुनको मुख्य स्रोत नै सन्धि हो, अर्थात् अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्त नै सन्धि हो। दुई वा दुई भन्दा बढी राष्ट्रबीच भएको लिखित सम्झौता सहमतिलाई सन्धि भनिन्छ। फेरि म यहाँ एकचोटि पढेर सुनाउँछु। दुई वा दुई भन्दा बढी राष्ट्रबीच भएको लिखित सम्झौता सहमतिलाई सन्धि भनिन्छ। भियना सन्धिको धारा 2 अनुसार अन्तर्राष्ट्रिय सन्धि भन्नाले राष्ट्रहरूबीचको त्यस्तो लिखित सम्झौतालाई जनाउँछ जुन अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ। अन्तर्राष्ट्रिय सन्धिहरू अन्तर्राष्ट्रिय कानुनको विभिन्न विषयहरू बन्न सक्ने हुनाले अन्तर्राष्ट्रिय सन्धिलाई निम्नलिखित तरिकाबाट परिभाषित गर्न सकिन्छ। अन्तर्राष्ट्रिय सन्धि अन्तर्राष्ट्रिय कानुनको विषयहरू बीचको त्यस्तो सम्झौतालाई भन्छन् जसले सम्झौताका पक्षहरूका लागि अधिकार तथा कर्तव्यको सिर्जना गर्दछ, जुन सम्झौता अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ। सन्धिलाई विभिन्न विद्वानहरूले आफ्नै ढङ्गले अर्थ्याएका छन्। तीमध्ये केही परिभाषाहरू यस प्रकार रहेका छन्। एल ओपेनहेमका अनुसार अन्तर्राष्ट्रिय सन्धि राष्ट्रहरू र तिनीहरूका सङ्गठनहरू बीचको कानुनी अधिकार र दायित्व सिर्जना गर्ने करार प्रकृतिको सम्झौता हो। समग्रमा अन्तर्राष्ट्रिय सन्धि भन्नाले निम्न कुरालाई जनाउँदछ। यो एक सम्झौता हो। यो सम्झौता दुई वा दुई भन्दा बढी पक्षबीच भएको हुन्छ। यस सम्झौताका पक्षहरूमा अन्तर्राष्ट्रिय व्यक्तित्व हुन आवश्यक छ। सम्झौताका पक्षहरूका लागि अधिकार तथा कर्तव्यको सिर्जना गर्दछ। यो सम्झौता अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ। अन्तर्राष्ट्रिय सन्धिहरू अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोत हुन्। अन्तर्राष्ट्रिय कानुनको संहिताकरण गर्ने क्रममा हाल अन्तर्राष्ट्रिय प्रथाका नियमहरूलाई अन्तर्राष्ट्रिय सन्धिका नियमहरूमा परिणत गर्ने प्रक्रिया चलेकोले अन्तर्राष्ट्रिय कानुनका अधिकांश नियमहरू अन्तर्राष्ट्रिय सन्धिहरूमा निहित छन्। यसकारण अन्तर्राष्ट्रिय कानुनमा सन्धिहरू महत्त्व दिन प्रतिदिन बढिरहेको छ।
अब यहाँ सन्धिको व्याख्या भने के हो त्यो बारे मैले सामान्य जानकारी दिन गइरहेको छु। सन्धिको वास्तविक अर्थ स्पष्ट पार्ने प्रक्रियालाई सन्धिको व्याख्या भन्दछन्। अधिकांश सन्धिहरू लिखित रूपमा रहने हुनाले सन्धिको निर्माणको समयमा पक्षहरूले जनाएको सहमतिलाई शब्द, वाक्य, वाक्यांश र अभिव्यक्तिहरूको प्रयोग गरी जुन रूपमा प्रकट गरिएको छ ती शब्द र वाक्यहरूको अर्थ लगाउँदा त्यस्तो अर्थ लगाउनु पर्ने हुन्छ जुन प्रथालाई सन्धिका पक्षहरूले सन्धिप्रति असहमति जनाउने समयमा मध्यनजर राखेका थिए। सन्धिको व्याख्याको मुख्य विषय वस्तुको रूपमा सम्पूर्ण सन्धि अर्थात् प्रस्तावनादेखि अनुसूचीहरूसम्मका सम्पूर्ण लिखतहरू र साथै सन्धिसँग प्रत्यक्ष रूपले सम्बन्धित अन्य लेखहरू रहेका हुन्छन्। यसबाहेक सन्धिको व्याख्या गर्दा सन्धिको निर्माणको समयमा प्रयोग गरिएको प्रारम्भिक सामग्रीहरूको पनि व्याख्या गर्नुपर्ने आवश्यकताको उत्पन्न हुन सक्दछ। यी प्रारम्भिक सामग्रीहरूको व्याख्या साधारणतया तब गरिन्छ जब सन्धिहरूको व्याख्याद्वारा हुन आउने अर्थ स्पष्ट हुन्छ र ती प्रारम्भिक सामग्रीहरूको प्रयोगले सन्धिको व्याख्याको अवस्थामा सघाउ पुर्याउँदछ। अब सन्धिका व्याख्याका प्रकारहरू के के रहेछन् त्यो हेरौँ। कसरी सन्धि चाहिँ व्याख्या गरिँदो रहेछ र ती व्याख्याहरू के के प्रकारका रहेछन् त्यो बारे यहाँ मैले लेखेको छु। सन्धिको व्याख्या निम्नलिखित प्रकारबाट हुन्छन्। 1 नम्बर औपचारिक व्याख्या, 2 नम्बर अनौपचारिक व्याख्या, 3 नम्बर वैधानिक व्याख्या र 4 नम्बर प्रमाणिक व्याख्या। अब औपचारिक व्याख्या भने के हो त्यो बारे जानकारी लिउँ। औपचारिक व्याख्या अर्थात् कुनै गैर सरकारी संस्था वा व्यक्ति विशेषले गरेको व्याख्या। यहाँ अनौपचारिक व्याख्या भनेको कुनै व्यक्ति अथवा गैर सरकारी सङ्घ संस्थाले यदि कुनै सन्धिको व्याख्या गर्छ भने त्यो अनौपचारिक व्याख्या अन्तर्गत पर्दछ। अब औपचारिक व्याख्या। औपचारिक व्याख्या अर्थात् कुनै राष्ट्र, राष्ट्रको कुनै आधिकारिक अङ्ग, कुनै अन्तर्राष्ट्रिय सङ्गठन वा अन्तर्राष्ट्रिय सङ्गठनको कुनै आधिकारिक सङ्घले गरेको व्याख्या। यहाँ औपचारिक व्याख्या भनेको कुनै आधिकारिक सङ्घ संस्था अथवा राष्ट्रको कुनै आधिकारिक अधिकारीहरूले गरेको व्याख्यालाई यहाँ औपचारिक व्याख्या भनिन्छ। अब अर्को रहेको छ वैधानिक व्याख्या। वैधानिक व्याख्या अर्थात् संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय न्यायालय वा अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय न्यायिक निकायहरूले अन्तर्राष्ट्रिय विवादको समाधान गर्ने सन्दर्भमा वा सल्लाहकारी मन्तव्य दिने क्रममा गरेको व्याख्या। सन्धिको वैधानिक व्याख्या विभाग तथा तिनका पक्षहरूका लागि मात्र बन्धनकारी हुन्छ। यहाँ वैधानिक व्याख्या भनेको अन्तर्राष्ट्रिय न्यायालय अथवा राष्ट्रिय न्यायालयहरूले चाहिँ गरेको व्याख्यालाई वैधानिक व्याख्या भनिन्छ। त्यसै अर्को रहेको छ प्रमाणिक व्याख्या। प्रमाणिक व्याख्या अर्थात् सन्धिका सबै पक्षहरू मिली गरेको औपचारिक व्याख्या। फेरि म यहाँ पढेर सुनाउँछु। प्रमाणिक व्याख्या अर्थात् सन्धिका सबै पक्षहरू मिली गरेको औपचारिक व्याख्या। प्रमाणिक व्याख्याको बाध्यकारी शक्ति सन्धि सरह हुन्छ। सन्धिका कुनै एक पक्षले गरेको व्याख्या अन्य पक्षहरूका लागि बाध्य हुँदैन, तर त्यस्तो व्याख्यालाई अन्य पक्षहरूले स्वीकार गरेमा त्यो पनि प्रमाणित व्याख्या मानिन्छ।